नमस्कार, म विकास आचार्य। यही असोज 10 गतेदेखि 12 गतेसम्म परेको अविरल वर्षा र सँगै आएको बाढी पहिरोले देश अस्तव्यस्त बन्यो। 249 जनाको मृत्यु भयो भने 18 जना अझै बेपत्ता छन्। 177 जना घाइते भए भने राष्ट्रिय विपत्तिबाट करिब 20,000 घर परिवार विस्थापित भए। ठाउँ ठाउँका सडक बाढी र पहिरोले बगाउँदा सडक सञ्जाल टुट्यो। यो बाढी र पहिरोले अनुमानित 46 अर्ब बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। अहिले तिनै तहका सरकारको प्रयासमा अधिकांश अवरुद्ध सडक स्थायी रूपमा नभएर अस्थायी रूपमा सञ्चालनमा आएका छन्। हाम्रो स्रोत र साधनले यी राजमार्गहरू स्थायी रूपमा कहिले बनिसक्लान् भन्न सक्ने अवस्था छैन। अर्कोतर्फ नागरिकले पसिना बगाएर आर्जन गरेको भौतिक सम्पत्ति क्षणभरमै पानीमा बिलायो। नेपालमा हुने यस्तो विपत्तिले वर्षेनी नागरिकले सास्ती बेहोरिराख्नु परेको छ। तर राहत, पुनर्स्थापना र पुनर्निर्माणमा सरकारको उपस्थिति खासै देखिएको छैन। पटक पटक विपदको सामना गर्दा पनि विपद अघिको पूर्व तयारीमा हामी किन सधैँ चुकिरहन्छौँ? विपद पछिको समन्वय र व्यवस्थापनमा किन हामी सधैँ असफल साबित हुन्छौँ? अहिलेको विपदबाट हामीले के सिक्यौँ र भविष्यमा आउन सक्ने विपदबारे कस्तो तयारी गर्न जरुरी छ? यिनै सवालमा संवाद गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव तथा प्रवक्ता डाक्टर डिजन भट्टराई, विपद तथा जोखिम न्यूनीकरण विज्ञ डाक्टर किशोर अधिकारी र रोशी गाउँपालिकाका अध्यक्ष दिनेश लामा। यहाँहरू सबैलाई स्वागत छ कार्यक्रममा। दिनेशजीबाटै जान चाहे, गएको असोजको 10, 11, 12 गते आएको बाढी र पहिरोले रोशी गाउँपालिकामा के कति क्षति भयो, यसलाई कसरी हेर्नु भएको छ? करिब 15 दिन बित्यो, कट्यो, यसलाई सारमा कसरी भन्न सकिन्छ?
अब यो 10, 11 र 12 गते, 12 गते अपराह्नसम्म अविरल रूपमा जुन पानी पर्यो, त्यो पानीबाट सृजित जुन बाढी पहिरोले रोशी गाउँपालिका मलाई लाग्छ अहिलेसम्म नेपालकै सबैभन्दा बढी क्षति बिहोरेको गाउँपालिका रोशी गाउँपालिका हो। र म के भन्छु भने भौतिक क्षति भएको पालिका र सार्वजनिक सम्पत्तिको क्षति भएको पालिका।
भौतिक क्षति
जुन यो अहिलेको विपदको, यो विपत्तिको एपिसेन्टर काभ्रेको रोशी गाउँपालिकै हो। किनभने यहाँले सोध्नुभयो, अहिले हामीसँग प्रारम्भिक तथ्याङ्कहरू सङ्कलन भएको छ। अब तपाईँको व्यक्तिगत सम्पत्तिको साथसाथै सार्वजनिक सम्पत्तिको हामीले ठुलो नोक्सान बिहोर्यौँ यो विपत्तिमा। हामीले यो 12 जनाले त ज्यान गुमायो, त्यसपछि 350वटा भन्दा बढी निजी घरहरू पूर्ण रूपमा नष्ट भएको छ। तपाईँको 3वटा त बजार भएको बस्तीहरू नै बगाएको छ। वडा नम्बर 1 को साबी खरे पागो भन्छौँ हामी, फलामे सागोको ठुलो बस्ती र त्यो बस्ती सँगसँगै रहेको 10 सयको अस्पताल पनि बाढीले बगायो। वडा नम्बर 2 को नारायण टारमा 35 घर चाहिँ माथिबाट आएको गेग्रानले पुरिएको छ, कोही बगाएको छ। त्यस सँगसँगै अलिकति तल आएर ठ्याक्कै अहिले रोशी गाउँपालिका र महाभारत गाउँपालिकालाई जोड्ने एउटा पक्की पुल थियो थानसिन बेसीमा, पक्की पुलै बगाएको छ। त्यस्तै गरी वडा नम्बर 9 मा गएर नार्के बजार थियो, ठुलो बजार थियो, त्यहाँ दुध डेरीदेखि ठुलो पसल सञ्चालन भएको, पक्की घरहरू भएको, यहाँहरूले पनि भिडियोतिर देख्नुभयो होला, त्यो बस्ती नै बगाएको छ। वडा नम्बर 11 मा गएर कालढुङ्गा बजार सिँगै बजारै बगाएको छ। त्यहाँको 35 घरहरू चाहिँ अहिले पुरै बगरमा परिणत भएको छ र केही खण्डहर घरहरू भित्तातिर केही अडेर बसेको छ। त्यो सँगै रहेको सङ्घीय सरकारकै कार्यक्रम अन्तर्गत निर्माण गरेको यो औद्योगिक ग्राम र औद्योगिक ग्रामको प्रशासनिक भवन र त्यो भित्र एउटा हामीले चिस्यान केन्द्र समेत निर्माण गरिसकेका थियौँ, त्यो पनि पूर्ण रूपमा बगायो। र रोशी गाउँपालिकाभित्र पर्ने बिपी राजमार्ग करिब 25 किलोमिटर पर्छ। यो 25 किलोमिटर राजमार्गको 80% भूभाग यो बाढीले छेद विच्छेद बनाएको छ र अहिले अस्थायी रूपमा यो फुलपातीको दिन साँझसम्ममा अस्थायी रूपमा हामीले यसलाई सबैको पहलमा यसलाई हामीले जोड्यौँ।
यसमा त तपाईँहरूको प्रयास देखिन्छ, जस्तै स्थानीय तह, प्रदेश र सङ्घको यो तिनै तहको समन्वयमा र यो ठ्याक्कै टिका अघिल्लो दिन हामीले त्यसलाई डाइभर्सन बनाएर पनि खोल्यौँ।
तथापि हजुर
म आफै पनि, हामी कान्तिपुर आफै पनि रोशी गाउँपालिकाको नार्केसम्म हामी पैदल त्यो बाटो खोल्नुभन्दा अगाडि नै हामी पनि त्यहाँसम्म पुगेर त्यो स्थलगत रिपोर्टिङ पनि गरेर आयौँ।
हजुर हजुर
त्यहाँ हेर्दाखेरि अत्यन्तै भयावह स्थिति छ, खाने के, लाउने के, बस्ने के भन्ने स्थिति। रोडको कुरा गर्दैछु म अहिले, तर त्यहाँदेखि भित्र जब हामी गाउँ पस्छौँ, गाउँमा त अझ बढी पहिरोले त त्योभन्दा बढी असर पारेको छ।
हजुर पारेको छ।
त्यहाँका विस्थापितहरू, पीडितहरू चाहिँ अहिले कसरी बसिराख्नु भएको छ, तयारी के गर्नु भएको छ, उहाँहरूको लागि पुनर्स्थापित गर्न के गर्दै आउनु भएको छ अहिले?
अहिले हामीले यो विपद व्यवस्थापनको चरण अन्तर्गत हामीले सुरुमा उद्धारको काम हामीले सम्पन्न गऱ्यौँ र मृतकहरू त भइ नै हाल्यो, त्यो बाहेक घर भत्केर पहिरोले थिचेर घाइते भएकोहरूलाई हामीले पहिलो चरणमा हामीले 12 गतेदेखि सुरु गरेको, 12 गते हेलिकप्टर ल्यान्ड हुन नसकेर 13 गते हामीले बिहानबाटै त्यो काम हामीले थाल्यौँ र हामीले त्यो सबै उद्धारको काम पनि सकायौँ। र हामीलाई अर्को समस्या के आएको थियो भन्दाखेरि अर्को गाउँपालिकाको भन्दा फरक समस्या यो रोसी गाउँपालिकाभित्र यो बिपी राजमार्गको जुन तलतिर नेपाल थोकदेखि तलतिर अनि यो भकुण्डेदेखि माथिरको जुन बिच खण्ड टुट्यो नि, टुटेपछि रोसी गाउँपालिकाभित्र लगभग 600 देखि 700 गाडीहरू अल्पत्र परेको थियो। त्यो गाडीमा आवत जावत गर्ने यात्रुहरू चाहिँ 3000 देखि 3500 बिपी राजमार्गमा अल्पत्र थिए। त्यो सबैलाई पनि अब सकेसम्म हामीले हेलिकप्टरबाटै उद्धार गऱ्यौँ। कतिपय हिँडेर आउनुभयो अनि कतिपय पछि बाटो जोडिसकेपछि मात्रै आउनुभयो। त्यो हामीलाई अलिक फरक अरू गाउँपालिकाको तुलनामा फरक हामीलाई समस्या त्यो आएको थियो। उहाँहरूलाई सकेसम्मको खाद्यान्नको व्यवस्था गर्ने, अब कतै नजिक बासको व्यवस्था गर्ने, पानीको व्यवस्था गर्ने, यो हामीलाई ठुलो च्यालेन्जको रूपमा आएको थियो र त्यसलाई पनि हामीले उद्धार गरिसकेपछि अहिले हाम्रो जो घर नै पूर्ण रूपमा नष्ट भएको परिवारहरू अधिकांश आफन्तकोमा आश्रय लिएर बसेका छन् भने कतिपयले चाहिँ ती उपलब्ध केही जस्ताको टहराहरू निर्माण गरेर बसेका छन्। र अहिले हामीले यो पहिलो चरणमा हामीले सबै वडामा केही न केही राहतको प्याकेजहरू, खाद्यान्नहरू हामीले सकेसम्म दसैँ अगाडि नै सबै वडामा पुर्यायौँ।
यो रोसीमा यति ठुलो क्षति हुनुको पछाडिका कारण तपाईँले करिब 15 दिन बितिसकेको छ, के के लाउनु भएको छ, पत्ता लाउनु भएको छ, लु भनिदिनुहोस् त।
अब यसमा अब धेरै फ्याक्टरहरूले काम गर्छ। अब यसमा एउटै मात्रै कारण यसले मात्रै हो यो विपत्ति सिर्जना गर्यो भन्नेमा हामीले त्यतातिरको न्यारेटिभ हामीले बनाउनु हुँदैन भन्ने मलाई लाग्छ। एक त हाम्रो रोसी खोलाको शिरदेखिको जुन भूभाग छ त्यसको दक्षिणपट्टिको भूभाग सबै भिरालो भूभाग छ। त्यो भिरालो भूभागहरूबाट त्यो गेगरन पहिरोहरू सबै रोसीमा थुप्रिन थाल्यो। त्यसले गर्दाखेरि रोसी सँगसँगै पानी मात्रै बगेन रोसीमा, त्यो पहाडबाट आएको तपाईँको त्यो काठ पात गेगरान ढुङ्गा गिटी सबै बगेर तलतिर गएपछि त्यो खालको जुन लेदो हुन्छ नि त्यो खोलाले चाहिँ तपाईँको धेरै क्षति पुर्यायो। अब कारणहरूमध्ये एउटा के भयो भन्दाखेरि अब हामीले अब यसलाई अलिकति ऐतिहासिक रूपमा पनि हेर्नु पर्यो। 11 सालमा नि आएको थियो बाढी, 28 सालमा नि आएको थियो बाढी। 11 सालकोले कति क्षति पुर्याएको थियो, 28 सालकोले कति पुर्यायो, अहिले 81ले कति पुर्यायो। त्यो हिसाबले पनि हामीले हेऱ्यौँ भने अब अहिले लगभग 11 साल र 28 सालको तुलनामा हाम्रो वन जङ्गल पनि धेरै मासिया छ अनि त्यो सँगसँगै अब यो खाने उद्योगहरू पनि धेरै सञ्चालनमा आएको छ। भनेपछि यो धेरै फ्याक्टरहरूले गर्दाखेरि पनि यो खालको विपत्ति चाहिँ हामीले बिहोर्नु पर्यो भन्ने मलाई लाग्छ।
हस्, म यो खाने र अन्य विषयमा फेरि तपाईँसँग जोडिन्छु। त्योभन्दा सुरुमा म डाक्टर किशोरसँग जान चाहेँ। डाक्टर साहब, तपाईँले जब यो विपद हामीले सामना गर्नु पर्यो, त्यसपछि राहत, पुनर्स्थापना र पुनर्निर्माणमा सरकार कति सफल भएको वा गर्न सकेको महसुस गर्नुभएको छ?
सर्वप्रथम त अध्यक्षज्यूको गाविसमा पर्न गएको क्षति र सम्पूर्ण देशमै पर्न गएको क्षतिप्रति एउटा दुःख अभिव्यक्त चाहिँ म गर्छु र हाम्रो संस्था मार्फत पनि गर्न चाहन्छु। मुख्य कुरा विपद, हजुरले भन्नुभयो नि, विपद भन्ने बित्तिकै त्यो जोखिम जस्तो फ्लड भनौँ, बाढी भनौँ, पहिरो भनौँ, भूकम्पै भनौँ होइन, भूकम्प पनि गइरहन्छ हाम्रो देशमा। यो एउटा पक्ष मात्रै हो। त्यो सँगसँगै हाम्रो भल्नरेबिलिटी भन्छ नि, हाम्रो जोखिम कस्तो छ त, हाम्रो सामाजिक आर्थिक रूपमा त्यसको अध्ययन अनुसन्धान गरेर त्यसको अध्ययन बुझ्ने कुरा आउँछ। र त्यो सँगसँगै फेरि विपद आइपरिहाल्यो भने हाम्रो क्यापासिटी कस्तो छ त, त्यसलाई धान्न सक्ने हामी छौँ कि छैनौँ। यो तिनवटा डोमेन चाहिँ एकदम, यो तिनवटा पक्ष चाहिँ विपद भन्ने बित्तिकै, डिजास्टर म्यानेजमेन्ट भन्ने बित्तिकै, विपद व्यवस्थापन भन्ने बित्तिकै यी तिनवटा पक्ष एकदमै हामीले जान्नुपर्नेछ। जस्तो यसो या अहिले भएको क्षतिको मूल्याङ्कन गर्ने हो भने कस्तो व्यक्तिहरूको चाहिँ नि मृत्यु भयो, कुन आर्थिक अवस्था भएको व्यक्तिहरूको मृत्यु भयो, यो ललितपुरकै मान्छे चाहिँ जो छानामा उभिरहेको कस्तो आर्थिक अवस्था भएको मान्छेको चाहिँ मृत्यु भयो भन्दाखेरि मृत्यु त भएन, धन्न चाहिँ जोग्यो होइन, एकजनाको मृत्यु भएको छ हो।
सरकारले त धन्य मृत्यु नै घोषणा गरेको थियो।
त्यस्तो भयो। के भयो भन्दाखेरि मुख्य रूपमा हामीले के बुझ्न सकेनौँ भन्दाखेरि विपद व्यवस्थापनमा मुख्य एउटा त इन्फ्रास्ट्रक्चर हुँदो रहेछ। हामीले अध्ययन हाम्रो नेपालको डेटाबाट, हाम्रो नेपालको तथ्याङ्कबाट अध्ययन गर्दाखेरि एउटा त सबैभन्दा इम्पोर्टेन्ट एउटा इन्फ्रास्ट्रक्चर हुँदो रहेछ होइन। त्यस पछाडि आएर कोअपरेसन, कोलाबोरेसन भन्छ नि, सहकार्य सहयोगको हुँदो रहेछ। अर्को चाहिँ सामाजिक समावेशीकरण, सोसियल इन्क्लुजन। त्यहाँ हेर्नु त अहिले भएको क्षतिको सबै मूल्याङ्कन गर्ने हो भने सबैभन्दा चाहिँ लो सोसियो इकोनोमिक क्लासको, सबैभन्दा तल्लो वर्गको होइन, जसले चाहिँ धेरै चाहिँ मैले भन्न खोजेँ माथिको भएको छैन, ठुल्ठुला बिल्डिङ पनि गएका छन्, तर अधिकांश जसको चाहिँ क्षति भयो त्यस्तो देखियो। भनेपछि हामीले एउटा कुरा त योपल्ट हामीले के बुझ्नु पर्यो भने एकुरेसीमा जस्तो यसको एस्टिमेट गर्ने कुरामा पानी आउँछ है, बाढी आउँछ है, त्यो बेलुका गाडी नचलाउँ पनि भन्यौँ, विभिन्न चाहिँ धान बालीहरू छन् भने त्यसलाई पहिले चाहिँ समेट्यौँ भने सबै चाहिँ भन्यौँ। तर त्यो भनिसकेपछि चाहिँ हामी कतै न कतै त्यो जिम्मेवार चाहिँ व्यक्ति चाहिँ एउटा संस्था अथोरिटीहरू चाहिँ भनिहाल्यौँ भइहाल्यो भनेर नि ढुक्कसँग बसेको देखियो र प्रिपेयर्डनेस चाहिँ देखेन।
भनेपछि जति जति हुनुपर्ने थियो पुनर्स्थापना गर्नको लागि वा राहत पुर्याउनको लागि
हो, त्यो तयारी देखिँदै थियो, त्यो छत्ता छुल्लै भयो योपल्ट। किनभने हामी भूकम्पले त्यस्तो क्षतिग्रस्त भयौँ, हिजो अस्ति त्यो पहिलाको 2015 को भूकम्प, त्यस पछाडि भर्खर आएको भूकम्प, यी सबैबाट पनि के सिकेनौँ भन्दाखेरि हाम्रो तयारी यो चाहिँ मानसिकतामै रहेछ क्या। यो खास गरी हामीले के बुझ्न सकेनौँ भने विपद भनेको त्यो जुन भूकम्प, बाढी, पहिरो त्यो हो, त्यसलाई हामी के पो गर्न सक्छौँ र भनेर आएन, कहाँ जान्छु भनेर भन्ने नै होइन नि। हामीसँग म्यापिङ भन्ने छ, कुन कुन ठाउँमा जोखिम छ त्यसको जोखिम हुन्छ। जस्तो नेपाल चाहिँ 2017-18 तिरको इन्फर्म भन्ने एउटा रिस्क एसेसमेन्ट गर्छ, यो युरोपियन युनियनको बाट चाहिँ नि बनेको एउटा संस्थाले गर्छ। त्यसले के भनिदियो भन्दाखेरि 34 नम्बरमा रिस्कको ऱ्याङ्कमा छौँ, तर त्यति नै हजार्ड भनौँ न, जुन त्यो चाहिँ बाढी पहिरो अनि अरू अरू कन्फ्लिक्टका कुराहरू, त्यो त्यति नै त्यही लेभलमा जाने अरू देशहरू छ, पेरु छ, न्युजिल्यान्डै छ, हाम्रै जस्तै छ छन चाहिँ, तर उनीहरू चाहिँ हाम्रो त्यो 34 नेपाल हो भने उनीहरू चाहिँ लगभग कहाँ 100 भन्दा 160 170 भन्दा तल छन् त्यो रिस्कमा, त्यो जोखिममा। भनेपछि विपदसँग सिधै हामीले त्यही बाढी पहिरो अनि एक हिसाबले नि हाम्रो कस्तो देखियो भने जस्तो भन्न त हामीले त्यसलाई विपद भनेर पहिला दैविक प्रकोप भन्थ्यौँ, त्यसलाई परिवर्तन त गऱ्यौँ, तर माइन्डसेट चाहिँ अझै त्यही, मानसिकता चाहिँ अझै त्यही नै हो कि हाम्रो भने जस्तो देखियो पनि। जोखिममा सङ्कटको बेलामा सञ्चार एकदमै ठुलो महत्त्व राख्छ। सञ्चारका मुख्य कुराहरू भनेको के भन्दाखेरि एउटा कन्सर्न देखाउने, के भइरहेछ, कसो भइरहेछ, फलोअप गर्ने, त्योदेखि लिएर त्यसबाट एउटा कमिटमेन्ट पनि आउँछ, गर्छौँ है, हामी गर्न सक्छौँ है, हाम्रो क्षमतामा अनुसार गर्छौँ है भन्ने पनि छ, हौसला बढाउने छ, एउटा मानवीय चाहिँ एउटा संवेदनाको कुराहरू पनि आउँछन्।
हौसला बढाइदिने कुरा पनि हुनसक्छ।
र त्यो सँगसँगै हामी कन्ट्रोलमा छौँ है, हामी जति सक्छौँ त्यो चाहिँ ठाउँ ठाउँमा पुगेका छौँ है भनेर त्यो व्यवहारमा पनि देखाउनुपर्छ। यी तिनवटा सी भन्छन् क्या यसलाई नि, कन्सर्न, एउटा चाहिँ कन्ट्रोल, कमिटमेन्ट भन्छ। यी तिनवटै कुरामा चुकेको पनि देखियो।
डाक्टर सर, अध्यक्षज्यूको भोगाई, अनुभव र विज्ञको यो अहिलेको जुन उहाँको देखाइ पनि भनौँ न र उहाँको सुझावहरू कसरी हेर्नुहुन्छ? त्यो विपद जोखिम प्राधिकरण जो एउटा उच्च स्तरको प्राधिकरण छ, त्यसले चाहिँ विपद सम्बन्धी नै काम गर्छ, डेडिकेटेड राज्यले बनाएको एउटा विङ्स पनि हो, कस्तो महसुस गर्नुहुन्छ?
पक्कै पनि हामीले इतिहासमा एउटा यो बाढी चाहिँ ऐतिहासिक नै भन्नुपर्छ। यो यति जल तथा मौसम विज्ञान विभागले भनेअनुसार काठमाडौँमा त मापन गर्न थालेदेखि यही ठुलो वर्षा भएको थिएन र त्यस कारणले हामीले धेरै ठुलो जनधनको क्षति भोग्नु पर्यो। र डाक्टर साहबले पनि भन्नुभयो वास्तवमा हाम्रा केही कुराहरू अपुग भए भन्ने कुराहरू जुन कुरा गर्नुभयो त्यो आम जनताको धारणा त्यो ठिकै छ, त्यो होइन।
केही मात्रै कि अलिक बढी नै?
म यसमा थोरै केही कुरा गर्न चाहन्छु, अथवा अरूको कमजोरीलाई देखाएर आफ्नो कमजोरी ढाक्न चाहिँ मैले खोजेको होइन। तर भर्खरै भारतको केरलामा बाढी गयो, त्यहाँ 400-500 मान्छेहरू मृत्यु भए। भर्खरै 2 महिना अगाडि चाइनामा एउटा ठुलो सपिङ मलमा आग लागेको 16 जना मान्छेहरू मृत्यु भयो भन्ने समाचारमा सुन्न पाइयो। भर्खरै अमेरिकामा आँधी गयो, 200 जनाभन्दा बढी मान्छेहरू मरे। त्यति सम्पन्न सबै तयारी भएकामा पनि मान्छेहरू मर्दा रहेछन्। क्षति विपद आएपछि भनेपछि स्वाभाविक रूपमा हाम्रो जस्तो देशमा केही न केही समस्या छ। तर हामीले के गर्यौँ त भन्ने कुरा चाहिँ एउटा आम जनताको आँखाबाट आफूलाई परेको पीडालाई अभिव्यक्ति गर्ने ढङ्गमा त ठिक छ, तर सरकारको आँखाबाट हेर्दाखेरि 2051 सालमा यहाँ वर्षा भयो, पालुङ टिस्टुङकै आसपासमा 540 मिलिमिटर वर्षा मापन गरिएको तत्कालीन समयको सबभन्दा बढी वर्षा हो। त्यति वर्षा हुँदाखेरि लगभग 1000 मान्छेहरूको मृत्यु भयो र 700-800 मान्छेहरू हराए। त्यति ठुलो क्षति बेहोर्यौँ हामीले 540 मिलिमिटर वर्षा हुँदा। अहिले हाम्रो कञ्चनपुरमा 624 मिलिमिटर वर्षा भयो, इतिहासमा सबैभन्दा बढी वर्षा। काठमाडौँमा यति ठुलो वर्षा भयो, यो पनि ऐतिहासिक वर्षा। त्यही हामीले दामनमै यसपालि मापन गर्दा पनि 400 मिलिमिटरभन्दा बढी वर्षा भयो, तर हाम्रो क्याजुअलिटी त धेरै कम भयो नि। यो बिचको ग्याप पनि त एनालाइसिस गर्नुपर्छ होला। सरकारले, समग्र राज्य प्रणालीले, तीन तहका सरकार बिचको समन्वयले होइन, हामीले जुन किसिमको तयारी गऱ्यौँ त्यो तयारीले पनि त यो ठुलो क्याजुअलिटीलाई हुन सक्ने सम्भावित जोखिमलाई घटायो होला नि त। त्यस कारणले ती कुराको पनि इमान्दारीपूर्वक समीक्षा हुनुपर्छ, एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ हाम्रो जतिखेर त्यो बाढी भेल आइरहेको बेला मान्छेहरूलाई स्वाभाविक रूपमा बचाउनु ती हाम्रो सुरक्षाकर्मी जुन ढङ्गले लाग्नु भएको छ, पक्कै पनि हाम्रो पर्याप्त सुरक्षाकर्मी हुनु भएन होला, पक्कै पनि दक्ष जनशक्ति त्यहाँ भएन होला, हामीलाई जुन किसिमको वेल इक्विपमेन्टहरू अझै पनि हामीसँग अभाव होला। तथापि पनि त्यसका बावजुद पनि हाम्रो जुन राज्य सामर्थ्य छ त्यो राज्य सामर्थ्यलाई कसरी बढाउने भन्ने विषयमा हामी सबै छलफल गरौँ। तर हाम्रो विद्यमान राज्यको सामर्थ्य, हाम्रो सङ्गठनात्मक सबलता र हामीसँग उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरेर यो किसिमको बाढीलाई पनि हामीले व्यवस्थापन गर्न सक्यौँ। सबैले एउटा अपवादजन्य घटना जो सबैले उदाहरण दिँदाखेरि हाम्रो नक्कु खोलामा चाहिँ टिनमाथि छाना बसिरहेको एउटा कारुणिक दृश्यलाई प्रस्तुत गरिन्छ, त्यो अपवाद हो। त्यो अपवादलाई मूल प्रवाह जस्तो बनाएर त्यो नै सत्य हो भन्ने कुरो स्थापित गरेर अरू यदि समयमा हाम्रो सुरक्षाकर्मी नपुगे भए 2500 मान्छे त गोइङ टु डेथ, मर्न सक्ने सम्भावित 2500 मान्छेलाई हाम्रो सुरक्षाकर्मीले बचाएको कुरालाई किन चाहिँ अँध्यारोमा छोपिन्छ? त्यस कारणले जुन ढङ्गले सरकारले आफ्नो सामर्थ्य थियो अधिकतम प्रयास गरेको हो, तर राज्य सामर्थ्यभित्र रहेका केही हाम्रो गभर्नेन्स सिस्टमभित्र रहेका केही कमजोरीहरू होइन, राज्यको जुन किसिमको स्रोत साधन र सामर्थ्य त्यसमा भएका केही कुराहरू पक्कै पनि बढाउनु पर्नेछ।
डाक्टर साहब, तपाईँले सङ्ख्याको पनि कुरा गर्नुभयो। हामीले 50-52 सालमा भोगेको समस्या वा अहिले होइन 80-81 मा भएको समस्यालाई यसरी तपाईँको जवाफले चाहिँ हिजो यति बितेका थिए, यतिलाई चाहिँ उद्धार गरियो, अहिले त्यो सङ्ख्या हामीले घटाइयो भन्ने तरिकाले, तर एकैजना व्यक्ति चाहिँ त्यसमा पर्नु वा मृत्यु हुनु पनि त त्यो एउटा परिवारको लागि त त्यो 100% नै हो नि।
त्यही त मैले भने
त्यसमा हामीले कति गर्न सक्थ्यौँ त्यो त हामीले देखाउन सकेनौँ।
होइन, मैले यही कुरा भने अघि मैले सुरुमै भने एकदमै हामीले देखेको संसारको सबैभन्दा राम्रो भनेको विकसित भनेको मुलुक अमेरिकाको पनि त उदाहरण दिएँ, त्यहाँ पनि त 200 जना मान्छे त मर्नुहुन्न थियो नि, त्यति सम्पन्न मुलुकले। तर विपद भनेकै यस्तो कुरा रहेछ जुन अनपेक्षित हुँदो रहेछ, हाम्रो सामर्थ्यभन्दा पनि माथि हुँदो रहेछ, हाम्रो तयारीभन्दा पनि कहिलेकाहीँ नसकिँदो रहेछ। पक्कै पनि एकजना मान्छे पनि हामीले गुमाउनु हुन्न थियो, त्यसमा पक्कै हामीलाई पीडा लागेको छ, दुःख लागेको छ। तथापि पनि हाम्रो सामर्थ्य, राज्य सामर्थ्य, आफ्नो रिजिलेन्स क्यापेसिटी जति छ त्यसको अधिकतम उपयोग गरिएको हो।
डाक्टर साहब, त्यो मनसुन अगाडि तपाईँले एउटा प्रेस मिट नै गरेर हामी पनि उपस्थित थियौँ त्यहाँ, यस्तो खालको मनसुन आउँदैछ, हामी यति विस्थापित हुँदैछौँ, हुनेवाला देखिन्छ, पूर्वानुमान यस्तो छ, यति चाहिँ मृत्यु हुनसक्छ भन्ने तरिकाको एउटा प्रेडिक्सन तपाईँले गर्नुभएको थियो। त्यो हुँदो रहेछ है, यो विपदको चाहिँ पूर्व तयारी हुँदो रहेछ, यसको प्रिडिक्सन हुँदो रहेछ है। जब मुलुकमा विपद थियो, प्रधानमन्त्री मुलुक बाहिर हुनुहुन्थ्यो, विपद जोखिम प्राधिकरणको प्रमुख देश बाहिर हुनुहुन्थ्यो, तपाईँले नेतृत्व गरिराख्नु भएको थियो, गृहमन्त्रीले नेतृत्व गरिराख्नु भएको थियो। त्यसपछि प्रधानमन्त्री आएर के भन्नुभयो भने विपदमा कहाँ कहाँ पहिरो जान्छ भन्ने थाहा हुँदैन, पानी पर्छ भन्ने थाहा थियो भन्ने तरिकाको तल्लो स्तरको कमेन्ट उहाँले गरेको तपाईँले पनि बुझ्नुभयो होला। विपदमा यस्तै हुन्छ, थाहा हुँदैन, पूर्व तयारीको विषयमा थाहा हुँदैन।
अनि पक्कै पनि विपदमा हामीले जल तथा मौसम विज्ञान विभागका पदाधिकारीसँग छलफल भइसकेपछि हाम्रो गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुखज्यूको संयुक्तमा कमान्ड पोस्ट थियो। कमान्ड पोस्टमा सबै रिलेभेन्ट इन्स्टिट्युसनहरूका प्रमुखहरू त्यहाँ आउनुभयो र हामीले छलफल गऱ्यौँ, बैठक गऱ्यौँ र हामीले ल अब सम्भावित जोखिमहरू छन्, यो सम्भावित जोखिममा विपदबाट बच्नको निम्ति सरकारले सबैलाई सजग बनाउने र आफ्नो पूर्व तयारीलाई अगाडि बढाउने हो। तर सबैको बराबर जिम्मेवारी हुन्छ। एउटा स्वयं व्यक्ति ऊ पनि म कसरी सुरक्षित हुने भन्ने कुरा उसले सोच्नुपर्छ। एउटा समुदाय आफू कसरी समुदायलाई सुरक्षित पार्ने समुदायले सोच्नुपर्छ, राज्यले चाहिँ आफ्नो तयारी गर्नुपर्छ भनेर हामीले पहिलो कुरा आम जनताहरूलाई हामीले सूचना जारी गऱ्यौँ। अब जोखिम आउँदैछ, विपद आउँदैछ। र अब हामीले विपद आउँदैछ भने चाहिँ त्यो बस व्यवसायको जिम्मेवारी होइन र गाडी चलाउनु हुन्न, त्यहाँ पुलिसले डन्ठा लाएरै उसलाई रोक्नुपर्ने हो र ऊ पनि स्वयं जिम्मेवार बन्नु पऱ्यो। बस व्यवसायी स्वयं जिम्मेवार हुनु पऱ्यो। स्वयं जो यात्रु छ, सरकारले ठुलो विपद आउँदैछ भनेपछि स्वयं यात्रु पनि जिम्मेवार हुनु पऱ्यो, होइन? त्यो बाटोमा अघि अध्यक्षज्यूले भन्नुभयो पाँचौँ हजार मान्छे, दसौँ हजार मान्छे बाटोमा अलपत्र हुने गरी सरकारले त्यो लेभलको उच्च सतर्कताको सूचना जारी गरिसकेपछि हिँड्नुपर्ने जरुरीमा थियो होला। त्यस्तो एकदमै आपत परेका मान्छे हुन सक्छन्, तथापि पनि त्यो लेभलमा हिँड्नु जरुरी थिएन होला। त्यस कारणले यो व्यक्तिको जिम्मेवारी हो, समुदायको जिम्मेवारी हो, राज्यको जिम्मेवारी हो, हाम्रो सुरक्षाकर्मीहरू त्यो जुन हामीले अलर्ट जारी गर्ने बित्तिकै प्रत्येक जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई हामीले फोनबाट जानकारी गराएका छौँ। उहाँहरूले पालिकालाई खबर गर्नुभएको छ, पालिकाले भएसम्म आम सर्वसाधारणलाई पनि खबर गर्नुभएको छ। त्यस कारणले सूचना प्रवाह हामीले गर्न खोजेकै हौँ।
डाक्टर साहब, मैले तपाईँलाई यहीँ नै रोकेँ। विज्ञले अहिले हाम्रो किशोरजीले भने जस्तो तपाईँहरूले सूचना निकाल्नुभयो, सूचना निकालिसकेर तपाईँहरू सुत्नुभयो।
होइन, यो
मेरो आरोप छ। किन भन्छु, तपाईँहरूको पूर्व तयारी र तपाईँहरूको समन्वय, तपाईँहरूको त्यो सूचना पाउने तपाईँहरूको संयन्त्र कस्तो छ भन्ने कुरा त झ्याप्ले खोलाले उदाहरण दिइहाल्छ नि।
मैले अघि भने
तपाईँको 2 दिनसम्म पनि झ्याप्ले खोलामा गाडी त्यहाँ पुरिएको छ भन्ने कुरा तपाईँहरूको संयन्त्रले थाहा पाउँदैन, सरकारले थाहा पाउँदैन। 2 दिनपछि गएर उत्खनन गर्दाखेरि त्यहाँ पहिरो पन्साउँदाखेरि 35 जनाले ज्यान गुमाएको अवस्थामा तपाईँ भन्नुहुन्छ पूर्व तयारी ठिकै थियो, समन्वय भयो भनेर तपाईँ भन्नलाई सहजै भइरहेछ।
एउटा कुरा, यो मैले अघि भने राज्यको रिजिलेन्स क्यापेसिटीको कुरा गरियो, होइन? हामी कुन ठाउँमा छौँ, हाम्रो सामर्थ्य के छ, अब बहस गरौँ त राज्यले विपदको निम्ति के गर्नुपर्छ भन्ने कुरा खुला रूपमा छलफल गरौँ। अब
अध्यक्षज्यू, विपद जान सक्छ भन्ने तरिकाको पूर्वानुमान थियो र तपाईँहरूलाई पानी पर्छ भन्ने पनि त्यो सूचना सम्प्रेषण भएको थियो विपद जोखिम न्यूनीकरण प्राधिकरणबाट।
हजुर,
तपाईँहरूसँग पनि सूचना आइपुगेको थियो थिएन, कसरी आइपुग्यो? अहिले अघि डिएनजीले भने जस्तै तपाईँहरूसँग त्यो सूचना कसरी आइपुग्यो? सूचना आइसकेपछि जसरी स्थानीय तहले आफ्नो कर्तव्य निभाउनु पर्थ्यो नि, कर्तव्य निभाउन सक्नु भएन, आरोप लगाएँ मैले।
मौसम यो पूर्व अनुमान विभागले जुन खालको प्रक्षेपण गरेको थियो मौसमको, त्यसपछि रात्रिकालीन गाडी समेत नचलाउनु भन्ने खालको आएको थियो। अनि हामीले पनि हाम्रो सबै वडामा त्यही हिसाबले हामीले सर्कुलेसन गऱ्यौँ। र तपाईँको आरोपको कहाँनिर म खण्डन गर्छु भने यदि हामीले समयमा हाम्रो साथीहरू चनाखो भएर सबैलाई सचेत नगरेको भए त्यो फलामे साँगुमा नै 50 देखि 60 जनाको ज्यान जान्थ्यो। जब रातिको 2 बजेपछि जब माथि पानीको सतह माथि आइसकेपछि त्यहाँ हाम्रो एकजना वडा प्राविधिक साथीहरूले सबैलाई उठाएर उहाँहरूलाई सुरुमा त हस्पिटलको छतमा जाँदा बच्छ कि भन्ने हिसाबले हस्पिटलको छतमा लगेर राख्ने राति 2 बजे 3 बजेतिर। हामी त्यो बेलादेखि सबै त्यहाँको प्रहरी प्रशासनदेखि हामी सबै समन्वयमा छौँ। त्यो हस्पिटल पनि बगाउन लागिसकेपछि उहाँलाई सुरक्षित त्यहाँ नजिकको विद्यालय त्यो लक्ष्मीनारायण मावि भन्ने ठाउँमा लगेर हामीले सुरक्षित ढङ्गले हामीले राख्यौँ। र त्योभन्दा तलतिरको साथीहरूलाई पनि अब ठुलो बाढी आउँदैछ भनेपछि तपाईँले देख्नु भएको छ त्यत्रो घरहरू खसिया छ, तर त्यो घरमा मान्छे परेन। त्यो चाहिँ के हो भन्दाखेरि हामीले सूचना दिन भ्यायौँ। अब तपाईँहरू त्यो छेउछाउको बस्तीहरूमा मान्छेहरूले अब सामानको लोभ नगर्नुहोस्, तपाईँहरू आफ्नो हिसाबले आफू सुरक्षित हुनुहोस् भनेर तपाईँको कालढुङ्गामा त्यत्रो पसलहरू बगाएको छ त, तर मान्छे त परेन।
मान्छे त त्यही घर भत्केर त्यो गाउँमा किचेर मरेको र पहिरोले मरेको बाहेकको त जहाँ बस्ती बगाएको छ नि त्यो बस्तीमा त त्यो जुन डेथ क्याजुअलिटी त भएन। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो एक खालको पूर्व तयारी र हामीले दिएको सूचनाको आधारमा त्यत्रो ज्यान बचायौँ। त्यसैले हामीले केही पनि गरेनौँ अथवा हामीले सूचनै प्रवाह गरेनौँ, हामीले दायित्व पुरा गरेनौँ भन्नेमा हामी त्यो आरोप चाहिँ हामी स्वीकार गर्दैनौँ। र स्थानीय सरकार विपदको बेलामा फर्स्ट रेस्पोन्डर भएर त्यहाँ उभिएको छ। हामी 12 गते जुन पानी उग्रेपछि हामी सबै फिल्डमै छौँ, चाहे वडा अध्यक्ष होस्, चाहे पालिका अध्यक्ष होस्, चाहे प्रमुख प्रशासनिक अधिकृत होस्, गाउँपालिका भवनमा मात्रै त्यो अल्पत्र परेको हामीले 250-300लाई दाल भात र चिउरा दालमोट व्यवस्था त हामीले गऱ्यौँ नि त। अनि सँगसँगै हामीले सङ्घीय सरकार प्रदेश सरकारसँग समन्वय गरेर हेलिकप्टर झिकाएर ती अलपत्र घाइते अपाङ्ग विदेशी नागरिकहरूलाई हामीले उद्धार त गऱ्यौँ नि त। भनेपछि स्थानीय सरकारहरू जसरी लाग्नु पर्थ्यो नि त्यसमा काहीँ चुकेको जस्तो मलाई लाग्दैन। अब जति गर्नुपर्ने कति गर्नुपर्ने होइन त्यति भएन होला, तर कामै नगरेर बसेको चाहिँ हामी छैनौँ, चाहे सङ्घीय सरकार होला, चाहे प्रदेश सरकार होला, चाहे स्थानीय सरकार होला। तर हामीले हाम्रो क्षमता पनि हेर्नु पर्यो, पहिला स्रोत साधन हेर्नु पर्यो। यो सबै कुरालाई हेरेर हामीले परिचालन गर्नुपर्ने कुराहरूमा स्रोत साधनहरूमा हामीले काहीँ कन्जुसाइ गरेका छैनौँ, काहीँ कमी कमजोरी भएको छैन, चाहे समन्वयको कुरा होस्, उद्धारको कुरा होस्, राहतको वितरणको कुरा होस्। त्यो कारणले के हो भन्दाखेरि त्यत्रो गाडीहरू अब मलाई कहिले के लाग्छ भने त्यत्रो रात्रकालीन जुन यात्रा नगर्नु भनेर सूचना आइसकेको छ गृह मन्त्रालयको, तैपनि त्यो बिपी राजमार्गमा त्यत्रो गाडीहरू आएको छ। धन्न हामीले त्यसलाई सुरक्षित ठाउँमा राख्न सक्यौँ भनौँ न। यदि त्यो कालढुङ्गा भन्ने ठाउँको जुन हिमपाइप राखेर अस्थायी कजवे बना त्यो ब्रेक हुने बित्तिकै त्यो र पिप्लेको बिचमा मात्र तपाईँको 450 गाडी त त्यहाँ अलिकति सुरक्षितै ठाउँमा हामीले राखेर त्यहाँको अलपत्र परेकोहरूलाई खाद्यान्नदेखि सबैको व्यवस्था त हामीले गऱ्यौँ। तर तत्कालीन रूपमा तत्कालै त्यो गाडीहरूलाई हामीले अन्त स्थानान्तरण गर्ने त हामीसँग विकल्प थिएन। हामीले बाटो नखनिकन
अब के त्यसो भए म एउटा तपाईँलाई थप प्रश्न गरेँ, त्यसो भए त हामीले आफैले पनि स्वीकार नगर्ने भने कि जनतालाई नै यसको भारी बोकाउने हो, नत्र बिपी राजमार्गमा राति गाडी नहिँडाउनु भनेर सरकारले सूचना सम्प्रेषण गरिसकेपछि हामीले किन रोक्न सकेनौँ, कसरी भित्र छिरे भन्ने कुरा चाहिँ गहन प्रश्न भएन?
होइन, यस्तो हो, सबै पक्षले समान जिम्मेवारी लिनुपर्छ।
कसरी झ्याप्ले खोलामा पुग्यो भन्ने त गहन प्रश्न हो नि।
अब यस्तो कुरा हो, अघि पनि हाम्रो डाक्टर साहबले भनिसक्नु भएको छ, सूचना आइसकेको छ कि प्रहरीको डन्डा नै प्रयोग गरेर रोक्ने त सम्भावना छैन। त्यो थाहा हुँदाहुँदै कतिपय कालढुङ्गा र मूलकोटमा भएको साथीहरू बिच कम्युनिकेसन भएको छ, ए तिमीहरू मूलकोटबाट माथि नआऊ है, अब यहाँ चाहिँ खोला बढिया छ, अब जान सक्दैन भन्दा भन्दै जबरजस्ती चाहिँ काठमाडौँ पुग्नु पाइन्छ कि भनेर हुइकिया छ। भनेपछि उहाँहरू पनि के अलिकति सचेत हुनु पर्ला नि त। हामी राज्यले त्यहाँ गएर सडकमा त्यहाँ बाढी आउनु लागेको छ अब नआऊ भनेर मात्रै त होइन नि त, उहाँहरूले पनि त यस्तो भइरहेछ अरे है त भनेर उहाँहरूले पनि अरू गाडीहरूलाई थप पछि आउने गाडीहरूलाई अब अगाडि नबढाउँ साथीहरू, त्यहाँ यो खालको जोखिम आइपऱ्यो भनेर त उहाँहरूले पनि भन्नु पऱ्यो।
हस्, तपाईँसँग
तर उहाँहरूको चाहिँ के थियो भने त जबरजस्ती काठमाडौँ चाहिँ पुग्नै पर्ने।
डाक्टर साहब तपाईँसँग आएँ, विपद भूकम्प भनौँ वा बाढी पहिरो भनौँ वा अन्य किसिमका विपद भनौँ, यी विपद भएपछि जसरी राज्य प्रेजेन्स हुनुपर्थ्यो त्यसरी भयो भएन भन्ने कुरामा त अघि हामीले छलफल पनि गऱ्यौँ होइन। अब यसमा कति गर्न सकिन्थ्यो, कति भयो भन्ने कुरामा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब मैले दुई तिनवटा प्रश्नको जवाफभन्दा पनि कमेन्ट गर्न सान्दर्भिक लाग्यो। एउटा कुरा उपसचिवज्यूले विभिन्न देशमा पनि त क्षति भएको छ, त्यत्रो त्यत्रो ठुल्ठुलो देशमा भन्ने, यो यसलाई डिनायल भन्छौँ हामी। डिनायल भनेको नस्वीकार्ने। त्यो भनेको कस्तो भन्दाखेरि कोही व्यक्ति एकदमै रक्सी खान्छ, उसको लिभर कलेजो खराब भइरहेछ, तर पनि किन खाएको भाइ नखाउ न भन्यो भने तँ चाहिँ खाँदैनस् भनिदिन्छ क्या उसले, बुझ्नु भएन, तँ चाहिँ खाँदैनस्, को खाँदैन, नखाएको देखाउ न भनिदिन्छ। यस्तो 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 तरिकाले विपद व्यवस्थापनमा अथवा हामीले गर्नुपर्ने सुधारका कामहरू गर्न हामी सक्दैनौँ, एउटा कुरा। दोस्रो कुरा, राज्यले एउटा अहिले मोटरसाइकल हरायो भनौँ भने साँच्चै त्यो कसैको रहेछ र त्यो भन्छुन परो राम्रो भने पुलिसले चाह्यो भने एउटा गाडी छिर्न दिँदैन। अहिले त्यहाँ काभ्रेबाट उता जाने छिर्न दिँदैन, तपाईँको त्यो मोटरसाइकल पनि छिर्न दिँदैन, केही पनि छिर्न दिँदैन। भने दसैँ हो, दसैँमा चेक जाँच हुन्छन्। अब राज्य भनेको अभिभावकीय चिज हो, उसको कामै त्यही हो, हामीले गऱ्यौँ भन्ने नै कुरा भएन। जनताको तर्फबाट मान्छेले गर्नुपर्ने एक ठाउँमा होला, तर कति व्यक्ति होला उसले त्यो गाडी समातेर नआउँदाखेरि उसको विदेश जाने प्लेन छुट्ला, कति होला उसको कार्यालयको यहाँ काम होला, काठमाडौँमा कसलाई के सोचेर आएछ, कति कुरा होला लास उठाउन आएको होला, कति विदेशबाट आएको मान्छेको लास उठाउन आएको होला। यी सबै कुराहरू हामीले हेरेकै छैनौँ। किन आयो त, किन हिँड्यो त भन्ने यस्तो खालको जवाफ हामीले दिनु हुँदैन। राज्य भनेको अभिभावक, राज्य भनेको व्यक्ति हुँदै होइन। अर्को कुरा हामीले चाहिँ व्यक्ति व्यक्तिमा जस्तो प्राधिकरण प्रमुखसँग मेरो कुनै चाहिँ ऊ भएन होइन व्यक्तिगत रूपमा, तर आफ्नो व्यक्तिगत समस्या पर्दा पनि त्यो छोडेर पनि म तयारी गरेर म लाग्छु भनेर लागेको जिम्मा लिएको ठाउँ हो यो होइन। त्यस्तो अवस्थामा सूचना निकालिदिने अनि आफू हिँड्ने, त्यो तपाईँको जुन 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 ठाउँमा भोलि अप्ठ्यारो हुनसक्छ त्यहाँ मान्छे राख्नु पर्दैन, खटाउनु पर्दैन। लाखौँ करोडौँ मान्छे चाहिँ नि, लाखौँ मान्छे कोस्ट एरियाको भन्छ नि तपाईँको अरू अरू देशमा देखिरहेको छ, त्यहाँ त खाली गर्छ त, त्यहाँबाट उठाउँछ नि त। र यस्ता कुराहरूमा हामीले हाम्रो क्षमता अनुसारै गर्ने हो, हाम्रो जे क्षमता अनुसार त्यही अनुसारै गर्ने हो होइन। कति कुराहरू जस्तो जुन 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 हाम्रो बाढी पहिरोकै कुराहरू छ त्यसलाई त केही रोक्न सकेन नि, तर हामी तयारी गर्न सक्यौँ, यस कुरामा चुक्यौँ भन्ने कुरामा हामीले स्वीकारेनौँ भने पूर्ण रूपमा स्वीकारेनौँ र यहाँ त्यहाँ यो त्यो उसको पनि जिम्मेवारी थियो त्यसको पनि जिम्मेवारी थियो भन्ने गऱ्यौँ भने फेरि हामी अर्को यस्तो विपदमा आइपर्छौँ।
डाक्टर साहब, जस्तै कि यो विपदको हामीले सामना गर्नु पर्यो नि, यो विपदको भोल्युम नै ठुलो भएर हामीले बढी क्षति गर्यो पुग्यो कि हाम्रो मुलुकमा यति ठुलो क्षति पुग्यो कि हाम्रो पूर्व तयारी, हाम्रो राज्यको काम गर्ने तौर तरिका होइन, हाम्रा भौतिक संरचना, हाम्रो भौगोलिक चाहिँ अवस्थिति,
विपदको परिभाषै हेर्ने हो भने नि हाम्रो क्षमताभन्दा ऊ धेरै भएर आइदिन्छ, हामी हेल्पलेस हुने नै हो। त्यही भएर तयारी गर्ने भनेको कस्तो त भन्दाखेरि तयारीले कति फरक पार्दो रहेछ भन्ने कुरा नि। जस्तो अघिल्लोचोटि पनि तपाईँको भक्तपुरमा बाढी आयो, त्यो मेरो पार्किङ एरियामा पस्यो, हेर्नु है पानी। मैले योपल्ट के गरेँ भने 20वटा स्यान्ड ब्याग ल्याएर राखेँ क्या, स्यान्ड ब्याग बालुवाका बोराहरू लगेर राखेँ।
त्यो जेठ असारको कुरा हो।
2 बजे राति उठेर बालुवाको बोरा सरर बिसाइदिएँ, भित्र बाढी नै परेन, मेरो क्षति हुनबाट गयो। छिमेकीको गाडी 5 लाख रुपियाँ कि 6 लाख रुपियाँको चाहिँ नोक्सान भयो। यो कस्तो हो भने हामी नजान्ने कोही पनि छैनौँ, सबै बुझेको छौँ, तर यसलाई एक्सन लेभलमा, यसलाई चाहिँ नि ग्राउन्डमा लानु पर्यो, काम गर्नु पर्यो होइन। र खास गरी सहकार्यमा मैले चाहिँ यहाँलाई एउटा यो यसमा चाहिँ एकदमै भन्न चाहन्छु र दर्शकहरूलाई पनि र सम्पूर्ण जिम्मेवार व्यक्तिहरूलाई पनि, सहकार्यमा जस्तो उदाहरणको लागि हामी विपद सम्बन्धी पढाएर 50 जना विद्यार्थी अहिले पनि हाम्रो क्याम्पसमा पढिरहेको छन्, विपद व्यवस्थापन कसरी गर्ने यस सम्बन्धी पढाइ हुन्छ। तर हामीले बारम्बार सम्बन्धित निकायमा हामीसँग सहकार्य गरौँ, हाम्रा त्यहाँनिर इन्टर्न राखौँ।
त्यसमा त देखिएन तपाईँहरूले निकाल्नुभएका मेन पावरहरू भनौँ वा होइन दलकै पनि कार्यकर्ताहरू हुन सक्थे, स्वयंसेवक हुन सक्थे होइन, अन्य पनि हुन सक्थे।
हो होइन होइन, त्यो जस्तो कस्तो भने त्यसमा चाहिँ मेरो भनाइ के भने जस्तो सहकार्य भनेको के त भन्दाखेरि त्यहाँ पैसाको लेनदेनै हुनुपर्छ नि, हामीसँग डोनेसन नहोला, हामीले कुनै पनि ठाउँमा कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ कार्यपत्र प्रस्तुत गर्न बोलाउन नसकौँला, तर 20 जना हामी विद्यार्थी त्यो फोन उठाउने ठाउँमा राख्न सकेको थियो भने, एउटा मैले उदाहरण दिन्छु होइन, एउटा एकदम महत्त्वपूर्ण कुरा छ, जस्तो जसले तपाईँको आपद परेर फोन गर्यो नि, त्यो फोन गरेको मान्छेलाई 2 दिन पछाडि मात्रै पनि तपाईँले फोन गर्नुभएको थियो, हामीले यति कति गर्न सक्यौँ, के गर्न सक्यौँ भनेर सोद्धा मात्रै पनि एउटा मानवीय चाहिँ हिसाबले मान्छेको चाहिँ मलम लाग्थ्यो।
हस्, म तपाईँसँग फेरि आउँछु।
त्यसको लागि त मान्छे चाहिन्छ, सहकार्य चाहिन्छ, पर्याप्त रूपमा मान्छे चाहिँ एउटा चाहिँ ट्रेन्ड रिसोर्स चाहिन्छ होइन। यी सबै कुरामा चाहिँ के देखियो भन्दाखेरि हामी चुक्यौँ नै भन्ने लाग्छ। र गलत रूपमा नि यो इन्क्रोचमेन्टको कुराहरू, बाढी यो चाहिँ के अरे खोलाको छेउमा बनाइयो, यी पनि गलत हुन्। हेर्नुहोस्, सदियौँदेखि चाहिँ हिस्ट्री हेर्ने भने सिभिलाइजेसन खोलाकै छेउमा बसेका छन् होइन, समुद्रको तटमा चाहिँ सिभिलाइजेसन, ठुल्ठुला सिभिलाइजेसनहरू चाहिँ हाम्रा चाहिँ डेभलप भएका छन्। हामीले बनाएका जुन त्यो संरचना इन्फ्रास्ट्रक्चर छ, ड्रेनेजको सिस्टम हो, अर्बन फ्लोडिङको कुराहरूमा त्यो राम्ररी गर्न नसक्ने अनि जहिले पनि त्यो इन्क्रोचमेन्टकै कुरा होला, एउटा चाहिँ लिमिट चाहिँ गर्नुपर्छ, सर्टेन अति चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो यसमा चाहिँ।
हामीले जसरी गर्न सक्थ्यौँ त्यो गर्न सकेनौँ भन्ने तरिकाको स्वीकारोक्ति त तपाईँको आइ नै सकेको छ होइन, त्यसलाई फेरि गर्न पर्नेछन्, यसलाई गरौँला।
हामीले गर्नुपर्ने कुराहरू धेरै छन्।
कति अवस्थामा त हाम्रा जनशक्ति भएन भनेर पनि तपाईँहरूले भन्ने पनि गर्नुभएको छ होइन।
अब अहिले चाहिँ हामीले कसरी काम गरिरहेका छौँ होइन, अब राहतको कुरा, पुनर्स्थापनाको कुरा, पुनर्निर्माणको कुरा चाहिँ कसरी अगाडि बढाइरहेका छौँ?
अब हाम्रो पहिलो जिम्मेवारी भनेको हामीले खोज उद्धार सक्यौँ। अब राहतको कामहरू भइ नै राखेको छ। यसमा विशेष गरी स्थानीय तहहरू बढी क्रियाशील भएर लाग्नु भएको छ। अहिले कोही पनि अहिलेसम्म हामी हिजै बेलुका पनि हामी सिडिओसँग साहबहरू सबैसँग समन्वयमा थियौँ। कुनै पनि मान्छे भोकै पर्नुपर्ने अवस्था चाहिँ छैन भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ। खुलामुनि हामीले टेन्ट भए पनि सबैलाई पुर्याएको छौँ, त्रिपाल भए पनि पुर्याएको छौँ, खुला आकाशमुनि पनि कोही बस्नुपर्ने अवस्था छैन भनेर उहाँहरूले हामीलाई रिपोर्टिङ गर्नुभएको छ। र यो कुरा पक्कै पनि स्थानीय तह र जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहबीचको समन्वय भइरहेको छ। अबको हाम्रो मुख्य चासो भनेको अस्थायी आवास तत्काल निर्माण गर्ने कुरा हो र अस्थायी आवास निर्माण गर्नको निम्ति हामीसँग मापदण्ड पनि बनिसकेको छ र हामीसँग विपद व्यवस्थापन कोषमा पर्याप्त पैसा पनि छ। अब हामी अस्थायी आवास निर्माण गर्नको निम्ति भनेर दुई किस्तामा 25-25 हजार 50,000 रुपियाँ चाहिँ उपलब्ध गराउँछौँ जसको घर पूर्ण रूपमा क्षति भएको छ। एउटा काम त्यो गर्दैछौँ भने कतिपय भनेको चाहिँ सङ्कटग्रस्त क्षेत्र
त्यो तत्काल राहतको कुरा अघि हामीले पनि जोड्यौँ। हामीले म कहाँ जोड्दैछु तपाईँलाई भने अब पुनर्निर्माण, पुनर्स्थापना र उहाँहरूलाई अस्थायी रूपमै त्यहाँ बसोबास गर्नको लागि हाम्रो तयारी, यसमा चाहिँ थोरै बताउनु भयो भने म त्यसपछि अर्को प्रश्नमा लाग्थेँ।
71वटा जिल्ला 71वटा पालिकालाई चाहिँ सङ्कटग्रस्त घोषणा गरिएको छ। त्यसमा थप केही सहयोग गर्न सक्ने सम्भावना पनि छ आजको बैठकबाट। त्यस पश्चात त्यसमा त्यो राहतमा पनि केही अपुग भयो भने त्यसले थप सहजीकरण गर्नेछ। र तेस्रो अब मैले भने अस्थायी आवास चाहिँ हामीले स्थानीय जनसमुदाय आफैले आफू बस्ने घर बनाउने हो, अस्थायी रूपमा बस्ने। त्यसमा स्थानीय तहले समन्वय गर्छ, स्थानीय तह मार्फत उहाँहरूले गर्ने हो। त्यसको स्रोतको व्यवस्थापन प्राधिकरणले जिल्ला हुँदै प्राधिकरणले त्यो स्रोतको उपलब्धता गराउँछ।
हामीले जसरी हाम्रा बस्तीहरू बसाउनु पर्थ्यो, हामीले प्लानिङ गर्नु पर्थ्यो, त्यो कुरामा हामी कति चुक्यौँ भन्ने लाग्छ। जस्तै कि मैले यहाँ जोड्न खोजेको विषय, नखु खोलाले जुन पानीको पाठ सिकायो त्यो विषयले त पानीले त पाठ सिकाउँदो रहेछ भन्ने कुरा त देखियो नि होइन?
तपाईँको अहिलेकै हो, यसमा तपाईँले अलिक व्यवस्थित सहरीकरणको कुरा गर्न खोज्नुभएको हुनसक्छ। यसमा यो कुरामा हामीले इतिहासदेखि यो त सधैँ मैले भन्ने गर्छु, सहरी जुन किसिमको डुबान छ यो त इतिहासमा हामीले गरेको गलत कामको परिणाम हो। हामीले गलत गऱ्यौँ, यो कुरा हामीले सबैले स्वीकार गर्नुपर्छ। हामीले व्यवस्थित सहरीकरण गरेनौँ, हामीले सही ढलको सही व्यवस्थापन गरेनौँ, जसको परिणाम हो यो। त्यस कारण अब चाहिँ हामीले अब जति जति बिग्रियो, बिग्रिएकोलाई बिस्तारै क्रमशः बनाउँदै जाउँ र अब बिग्रिन नदिउँ। अब चाहिँ हरेक विकासमा व्यवस्थित सहरीकरणमा व्यवस्थित ढलको व्यवस्थापन, रोडको अहिले त खालि बाढीको कुरा आएको छ, मानौँ असनको बिचमा ठुलो आगलागी भयो भने हाम्रा एम्बुलेन्स दमकल कसरी पुर्याउने होला, होइन? दमकल पुग्न सकेन भने अब हामीले रोबोटिक फायर फाइटिङहरूको विकास गर्ने लगायतका कामहरू गर्नुपर्नेछ। त्यस कारणले गर्नुपर्ने कामहरू धेरै छ। तर अघि हजुरले भन्नेको एउटा कुरामा थोरै पनि मलाई कमेन्ट के गर्न मन लाग्यो भने विपदको समयमा सरकारले नै घरमा लगेर चामल पुर्याइदिनुपर्छ भन्ने माइन्डसेट बाट पनि हामी मुक्त हुनुपर्छ है। हामीलाई सबै कुरा स्थानीय तह त्यहाँ छ, स्थानीय तहले प्रत्येक घरको आज कसले खाना पायो पाएन भन्ने कुरा हेर्ने काम चाहिँ स्थानीय तहकै हो, स्थानीय तहले हो।
सरकार भनेको स्थानीय तह पनि हो।
तर स्थानीय तहले कसले दियो होइन, स्थानीय तहले दियो कि त्यो प्रदेश सरकारले दियो कि सङ्घीय सरकारले दियो कि कुनै छेउको छिमेकीले ल्याएर दियो कि अथवा उसलाई कुनै एउटा कुनै गैर सरकारी संस्थाले अथवा कोही दाताले दियो, जसले पनि उसले खाना पायो भने भयो, उसले यसरी हेर्ने हो। विपदको बेलामा ज्यान जोगाउने कुरा हो पहिलो कुरा। त्यसपछि बिस्तारै यसलाई राहतलाई राइट बेस्ड, राहतलाई चाहिँ सरकारले मलाई दिनुपर्छ, सरकारले त्यो एनजिओले दिएको चाहिँ राहत होइन, त्यो त मेरो बेग्लै कुरा हो, सरकारले दिनुपर्छ भन्ने माइन्डबाट नै मुक्त हुनुपर्छ है। त्यस कारणले आज तपाईँले जो भन्नुभयो ती मान्छेहरू खाना नपाएको अवस्था छैन, त्यो कुरा म दावाको साथ भन्न सक्छु। जो व्यक्तिहरू खाना नपाउनु भएको अवस्था छ उहाँहरू तुरुन्तै त्यहाँको स्थानीय तहसँग समन्वय गर्नुहोस्, त्यो कुराको खाना नपाउने अवस्थाको व्यवस्थापन स्थानीय तहले गर्नुहुन्छ। यो कुरा चाहिँ
डाक्टर साहब, तपाईँले अघि अहिले के भन्नुभयो भने यो चाहिँ पाठ हो हाम्रो लागि, योबाट सिक्दै जाने र सच्याउँदै जाने पनि भन्नुभयो। हामीले 72को भूकम्पपछि पनि यही भन्यौँ, जाजरकोट भूकम्पपछि पनि यही भन्यौँ। अब यो अहिलेको राष्ट्रिय विपद जुन बाढी पहिरो भन्यौँ, अहिले पनि यही भन्दैछौँ, सिक्ने चाहिँ हामीले कहिले?
होइन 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 72को भूकम्प पछाडि हामीले नयाँ ऐन लिएर आयौँ नि, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन लिएर आयौँ। त्योभन्दा अगाडि दैवी प्रकोप भन्ने थियो, त्यसले चाहिँ खालि खोज उद्धारमा मात्रै जोड दिन्थ्यो। त्यस पछाडि 74मा हामीले 72को भूकम्पको सिकाइबाट सुन्नु न,
सर, भूकम्पमा घर भत्किएको एउटा नागरिकलाई ऐन चिन्दैन क्या, उसले घर बनाइदिनु पर्यो।
होइन त्यो त प्रणाली विकास, राज्य व्यवस्था र प्रणाली त डे टु नाइट चेन्ज हुने कुरा होइन। यो त एउटा प्रणालीको रूपमा विकास हुनलाई यसले समय लाग्छ। हो, सुधार हुँदैछ भन्ने कुरा त अघि मैले केही केही कुरामा दिएँ। त्यस कारणले ऐन लिएर आयौँ, यसले जोखिम न्यूनीकरणको निम्ति काम गरेको छ। प्राधिकरण जस्तो डेडिकेटेड संस्था स्थापना भएको छ। स्थानीय तहलाई विपद व्यवस्थापनको एकल अधिकार लिएर स्थानीय संस्थाहरू क्रियाशील हुनु भएको छ, उहाँहरूले काम गरिरहनु भएको छ। पक्कै पनि यो यत्तिकै घटना आजभन्दा यो संरचना नभइकन भएको भए धेरै ठुलो क्षति हुन्थ्यो।
डाक्टर साहब, ऐन बनाएर हामीले त त्यो एउटा फड्को नै मार्यो।
यसमा बनायौँ, संस्था बनायौँ, समन्वय तीन तहको सरकारबिच समन्वय छ।
तर एउटा कुरा भनौँ तपाईँलाई सूचना छ कि छैन, जाजरकोटका भूकम्प पीडितहरू अहिले पनि पालमा छन् वा अस्थायी संरचनामा छन्। जाडो पनि अहिले अब यही टहरामै बित्दैछ, गर्मी पनि यसरी नै बित्यो, अघिल्लो जाडो पनि यसरी नै बित्यो, यो जाडो पनि बित्दैछ। यो ऐनले के पाए?
योभन्दा अगाडि भूकम्प गयो, सरकारले 72 सालको भूकम्पबाट सरकारले लगभग 90% अलमोस्ट घरहरू बनाइदियो, 7-8 लाख घरहरू बने। त्यस पछाडि जुन जाजरकोट भूकम्प आयो, अस्थायी आवास सबैको बनिसकेका छन्। सरकारले 50,000 दिएर अस्थायी आवास उहाँहरूले बनाएर सरकारले दिएको पैसामा उहाँहरूले थपथप गरेर
कुन कुन किस्ताको पैसा रिलिज भयो?
उहाँलाई दिनुपर्ने 50,000 रुपियाँ हो, दुई किस्तामा पाइन्छ। उहाँहरूले दुई किस्तामा प्रस्ताव पैसा पाउनु भएको छ। यदि कसैले पाउनु भएको छैन भने त्यहाँको स्थानीय तहसँग समन्वय गरेर के हो उहाँहरूले लिन सक्नुहुन्छ, अथवा स्थानीय तहसँग यति बेरसम्म नपाउने अवस्था छैन भन्ने नै हो र उहाँहरूले पाउनु भएको छ। अब पुनर्निर्माणको काम अगाडि बढ्दैछ, त्यसको निम्ति विस्तृत क्षतिको आकलन गर्ने, डिटेल ड्यामेज एसेसमेन्ट गर्ने काम अगाडि बढाउन गइरहेका छौँ। त्यसपछि पुनर्निर्माणको काम हुन्छ। पक्कै के कुरा सत्य हो भने यो अलि चाँडो हुनुपर्थ्यो भन्ने कुरा चाहिँ सत्य हो। त जनताको आवाजलाई म सम्मान गर्न चाहन्छु। यो काममा अलि चाँडो हाम्रो गति बढाउनु पर्ने देखिएको छ।
फेरि आउँछु तपाईँसँग डाक्टर साहब। म किशोरजीसँग जान चाहेँ। जुन जुन कारणले विपद जान्छ भन्यो नि, जस्तै खानेको कुरा गरियो होइन, अनि अव्यवस्थित बसोबासको कुरा गरियो, खोला अतिक्रमणको कुरा गरियो होइन, नदीलाई त तपाईँको नखु खोला हेऱ्यो भने त कुलो हो, त्यो नदी होइन, अहिले कुलो भएको छ। कतै 10 मिटरमा, कतै 12 मिटरमा, कतै 15 मिटरमा खोला बगेको स्थिति छ होइन। व्यवस्थित बसोबास वा यी संरचनाहरू बनाउँदै ध्यान दिनुपर्ने कुराहरू चाहिँ कतिको महत्त्वपूर्ण छन्?
एकदमै त्यो त एकदमै महत्त्वपूर्ण भइहाल्यो नि, इन्फ्रास्ट्रक्चर अथवा प्लानिङ होइन। जस्तो त्यही भएर अतिवाद भन्छ नि, त्यो दुइटै अतिवाद चाहिँ नि खोलाको छेउमा नै बनाउनु हुँदैन भन्ने पनि होइन। त्यहाँ राम्रो तटबन्धन लगाएर राम्रो व्यवस्थापन गरेर ड्रेनेज सिस्टमहरू राम्रो गर्न सक्यो भने अर्बन भनेकै लिमिटेड जग्गा हुन्छ, सबैको चाहिँ रहर हुन्छ, सबैजना यहाँ बस्न चाहन्छन् होइन। त्यो हिसाबले विकास गर्ने सँगसँगै अहिले गाउँ गाउँमा बाटोहरू पुगेछन्, त्यहाँ त मान्छेहरू बस्ने अवस्थै छैन। मान्छेहरू त्यहाँ तपाईँले सुन्नुभयो होला, त्यहाँ बस्नको लागि लोभ देखाउनलाई गाई दिने, भैँसी दिने यस्ता कुराहरू पनि आउन थालिसकेका छन्। मुख्य रूपमा मैले चाहिँ के भन्छु भने यो पुनर्निर्माणको कुरामा पनि हाम्रो सरकारको प्राथमिकता कहाँ हो भन्ने कुरा नि, मैले यो टावरका कुरा पनि गर्ने धेरै मिडियामा आइसक्यो, तर अहिले दुई चारवटा ठाउँमा मेरो एकजना साथी हुनुहुन्छ, अहिले अदालतमा हुनुहुन्छ, उहाँ मुस्ताङमा कता अरबौँ खरबौँका बिल्डिङहरू यस्तो बन्दैछन् यहाँ भन्दै हुनुहुन्थ्यो, तर त्यहाँ जाने बाटै छैन। प्राथमिकता के हो? अहिले यहाँ यो रामशाह पथमा यता चाहिँ त्यो तपाईँको त्यो हाइकोर्टको सुप्रिम कोर्टको सर्वोच्च अदालतको छेउछाउमा हेर्नु ठुल्ठुला स्ट्रक्चरहरू भयङ्कर बन्दैछन्, बने पनि प्रधानमन्त्रीको चाहिँ ऊ बन्यो होइन। यी सबै प्राथमिकता पहिलो हामीसँग लिमिटेड बजेट छ भने पहिला कहाँ खनाउने, पहिला लग्जरीमा खनाउने कि न्यूनतम आवश्यकतामा खनाउने होइन?
अहिले त स्थानीय तहको प्राथमिकता नै बाटो बनेको छ अहिले।
होइन, तपाईँको बाटो त त्यही त भनेको, तपाईँको वडा कार्यालयहरू हेर्नु अहिले कति खर्च गरेर कस्ता कस्ता वडा कार्यालयहरू बनाइरहेछन्, तर त्यही वडा कार्यालयमा जाने अगाडि बाटो पुल बनेको हुँदैन। यी प्राथमिकतालाई हामीले बुझ्न नसकेको, अलिकति पैसा भयो भने त्यो पनि यसो हेर्दा त ओ भवन बनायो, सार्वजनिक भवन राम्रै बनायो भन्ने भयो, तर कतिजना त्यसबाट पाउने, त्यसले विकासमा योगदान दिने, त्यसले जिडिपीमा चाहिँ कति कन्ट्रिब्युट गर्छ होइन, हाम्रो सरकार हाम्रो चाहिँ गृहस्थ उत्पादनमा कति कन्ट्रिब्युट गर्छ, त्यसको मूल्याङ्कन खोइ त पछि बनाउने नि त। तपाईँको मन्त्री क्वार्टर त्यत्रो बनाउन आवश्यक के छ त अहिले? खरबौँ रुपियाँको बाटोहरू त्यहाँ तपाईँको अलिकति स्ट्रेन्थेन गर्ने, बाटो चाहिँ जोखिममा छ भने त्यो बाटोहरूलाई तटबन्धन गर्ने, त्यो अध्ययन अनुसन्धान त्यो हुँदैन, थाहा त सबैलाई छ त, त्यो त्यहीँबाट हिँडिरहेकै हुन्छन् होइन। त्यो यो हिसाबले अलिकति भनेर मात्रै होइन कि यसलाई चाहिँ दूरदर्शी चाहिँ हुनु पर्यो भनेर होइन कि अब यो साँच्चै नै हामीले अगाडि त्यसरी प्लानिङ गरेर बसेर सहकार्य गरेर एक आपसमा आफ्ना कमजोरीहरूलाई स्वीकार्न सकेनौँ भने फेरि पनि दुरवस्था त्यही नै आउन सक्ने देख्छु। अब एकै कुरामा अर्बन प्लानिङको कुरामा म अर्बन प्लानर स्पेसलिस्ट त होइन, तर सरसर्ती हेर्दा अघिल्लो तपाईँले चाहिँ सभ्यताको कुरा गर्नुभयो, जस्तो खोला त छैन नि त दुबईमा त, तपाईँको बाढी आयो, खोलैले मात्रै हुँदो रहेछ भन्ने पनि त होइन नि त। तपाईँको न्युयोर्कमा बाढी आउँछ, लन्डनमा बाढी आउँछ त, आएपछि 2-3 घन्टा उनीहरूले सबैले थाहा छ के गर्नुपर्छ गर्छन्, 2-3 घन्टा पछाडि पानी जान्छ, ड्रेनेज सिस्टम छ। बाढी भोलि यहाँ आउला, तपाईँको त्रिपुरेश्वरमा बाढी आएछ, त्रिपुरेश्वरमा अब परको खोला अब त्रिपुरेश्वरसम्म सबै भत्काउनु ल्याउने त भएन नि कुरा, होइन। त्यो यो भएको भएर अलिकति सस्तो लोकप्रिय पनि हुनु भएन र फेरि केही होइन चलिहाल्छ नि भन्ने हाम्रो मानसिकता, चलिहाल्छ भन्ने मानसिकता सबैभन्दा ठुलो समस्या।
हस् दिनेशजी, अघि यो संरचनाको पनि कुरा आयो, बाटोको पनि कुरा आयो।
हजुर,
अहिले बढी क्षति तपाईँहरूको हुनुको अर्को पछाडि पहिरोको कारण भनेको यो बाटो पनि हो होइन?
बाटो पनि हो।
यो पानीले तपाईँहरूलाई के पाठ सिकायो? अब के पाठ सिकेर के गर्ने योजना भविष्यमा के गर्छु भन्ने जस्तो लागिरहेको छ? करिब अब तपाईँको यही कार्यकालमा पनि अब करिब 1-1.5 वर्ष बाँकी नै छ, 3 वर्ष बाँकी नै छ।
यो पानीको पाठ भनौँ न, यो अजीब खालको लाग्यो मलाई। यो पानी नभए पनि नहुने,
त्यो अजिब यस्तो गल्ती गर्ने पनि हामीलाई नै सजाय दियो भन्ने खालको अजिब हो।
यो त्यो ढङ्गबाट भन्ने, त्यो दृष्टिकोणबाट भन्दा नि अहिले अस्ति यो विपत्ति जुन खालको यो पानी अविरल वर्षाको कारणले भन्यौँ, अहिले फेरि त्यही खानेपानीकै लागि हामी सबै गाउँलेको अभाव के छ भने त्यही खानेपानी छ। अहिले मुहान त सबै बगायो, पाइप त सबै बगायो, भनेपछि अहिले फेरि त्यही के छ, पानीकै उसमा हामी चासो दिइरहेछौँ। अब शुद्ध खानेपानी त पिलाउनु पर्यो जनतालाई भनेर लागिरहेछौँ। अब 17,000 मिटर पाइप बल्ल बल्ल हामीले उपलब्ध गराएर धेरै थोर सबै वडालाई हामीले वितरण पनि गरिसक्यौँ। अझै पनि शुद्ध खानेपानी त खान पाएको छैनन् जनताले। त्यो कारणले यो पानी अत्यावश्यक जुन हाम्रो जीवन निर्वाहको लागि चाहिने तत्त्व पनि भयो र यसलाई व्यवस्थित गर्न नजान्दा फेरि यसले विपत्ति पनि आउँदो रहेछ भन्ने नै भयो। भनेपछि अब हामीले सोचेको हाम्रो योजना के हो भन्दाखेरि हिजो भन्ने गर्थ्यो नि त, जस्तै 11 सालको बाढी देखेको हजुरबाउहरू नै अझै हुनुहुन्छ, जीवितै हुनुहुन्छ। अनि 28 सालको बाढी भोगेको हाम्रो बाबुआमा अझै हुनुहुन्छ। उहाँहरूले पनि भन्नुहुन्थ्यो 28 सालमा रोसीको यहाँसम्म पानी आएको थियो भनेर उहाँहरूले नै भन्नुभएको थियो। 11 साल देख्नेले त अझ ओहो यसरी उल्टेर आएको थियो भन्नुभएको थियो। भनेपछि त्यो सबै बिर्सेर अहिले हामीले केही बस्तीहरू खोला नजिक पनि ल्यायौँ। अनि त्यो खोलालाई अघि तपाईँले भन्नुभएको जस्तो गरेर के अरे अतिक्रमण पनि गऱ्यौँ ठाउँ ठाउँमा, जसले गर्दा अलिकति यो विपत्ति आयो। अब चाहिँ हामीले इतिहासदेखि सिक्दै, हामीले त 11 सालदेखि सिक्नु पऱ्यो नि त। अब जस्तै 11 सालको बाढी देखेको मान्छेले डिजाइन गरेको थियो भने बीपी राजमार्ग त्यो खण्ड त भत्किँदैन थियो होला मलाई लाग्छ, किनभने उहाँले त खोलाबाट उठाएर माथि बाटो बनाउनु भयो। 11 सालको बाढी देख्नेले त त्यो बाटोभन्दा माथिसम्म खोला पुगेको थियो त भन्नुभएको थियो, अथवा 28 सालै देख्नेले पनि भन्नुभएको थियो। भनिसकेपछि इतिहासबाट पाठ सिक्दै अब हामी आउनु पर्यो। जस्तै अब हामीलाई पनि लाग्थ्यो हाम्रो केही संरचना र हामी त्यहाँ गएर देख्दा हाम्रो अस्पताल हेर्दाखेरि यहाँ कहाँबाट खोला आउँछ भन्ने लाग्थ्यो हामीलाई। त्यो औद्योगिक ग्राम हेर्दै गर्दाखेरि यहाँबाट कहाँबाट खोला आउँछ यहाँ भन्ने हामीलाई लाग्थ्यो नि, तर आउँदो रहेछ त। भनेपछि यो कुराहरूलाई हामीले अब विगत र वर्तमानबाट सिकेर भविष्यमा निर्माण गरिने त्यस्तो संरचनाहरू होस्, चाहे त्यो सार्वजनिक संरचना होस्, चाहे बाटोघाटो होस्, चाहे त्यो व्यक्तिको घर चाहिँ त्यो जोखिम विश्लेषण नगरिकन हामीले अब निर्माण गर्नु भएन भन्ने मलाई लाग्छ। त्यही कारणले त्यो खालको जोखिम विश्लेषण गर्ने एउटा भनौँ न तपाईँको इन्डिजिनस नलेज भएको मान्छे चाहियो, अनि अर्को फेरि टेक्निकल नलेज भएको मान्छे चाहियो। सबै खालको नलेज भएको मान्छेहरू राखेर अबको अब पुनर्निर्माण गर्दाखेरि चाहिँ हामीले त्यो ढङ्गबाट गयौँ भने हामीले पटक पटक यो पानीको पाठ भन्छौँ नि, यो पानीबाट सृजित यो विपत्ति चाहिँ भोग्नु पर्दैन भन्ने मलाई लाग्छ।
अब यतिका धेरै पालिकाहरू चाहिँ पीडित प्रताडित छन् यो विपदबाट, त्यो अनुसारको पीडा तपाईँहरूलाई पनि हो। तर तपाईँहरूको अलिक बढी पीडा हुनुको पछाडिको कारण भनेको मापदण्ड विपरीतका र अव्यवस्थित खानी तथा क्रसर उद्योग पनि हो भन्ने कुरा स्थानीयकै गुनासो छ। अब तपाईँहरूको पनि क्षेत्राधिकारभित्र पर्छ, त्यसलाई कहाँ सञ्चालन गर्न दिने नदिने होइन, त्यसपछि त्यसलाई सिफारिस गर्ने कुरामा तपाईँको पनि भूमिका हुन्छ। अब यी मापदण्ड विपरीत यदि छन् भने वा अव्यवस्थित छन् भने वा जुन हाम्रो जहाँ राख्नुपर्ने हो नि, जहाँ राख्नुपर्ने हो, मानवदेखि कति पर राख्ने, जङ्गलदेखि कति पर राख्ने, जोखिमयुक्त ठाउँमा छन् भने त्यसलाई कारवाही गर्ने, हटाउने के गर्नुहुन्छ छोटोमा भनिदिनुहोस् त।
अब यसलाई यो अधिकांश खानी र क्रसरहरू स्थानीय तहहरू स्थापना हुनुभन्दा अगाडि नै सञ्चालनमा आइसकेका खानीहरू, अनि हामीले त्यसलाई हामीले पटक पटक नियमन गऱ्यौँ, अनुगमन गऱ्यौँ र अहिले निर्माणमुखी सामग्री भनेर यो खानी तथा यो क्रसर उद्योग सम्बन्धी नयाँ ऐन पनि ड्राफ्ट हुँदैछ सङ्घीय सङ्घमा।
अध्यक्षज्यू पन्चिन पाउनुहुन्न नि, अहिले त अधिकार तपाईँसँग छ।
भनेपछि हामीले यो सबै तिनै तहको क्षेत्र अधिकारभित्र पर्छ। यो स्थानीयले मात्रै एकल रूपमा मैले यो गर्छु भनेर अथवा प्रदेशले मात्रै म यो गर्छु भनेर अथवा सङ्घले मात्रै यो गर्छु भन्ने त्यहाँ छैन, तिनै तहको साझा अधिकारभित्र पर्ने कुराहरू छ। त्यही कारणले अब हामीले थप नयाँ त खोल्न दिएका छैनौँ, अथवा हामीले अब उनीहरूको जुन खालको स्थानीयको गुनासो छ, गुनासो स्वाभाविक हो, तर यो विपत्ति आउनुमा एउटा चाहिँ के हो भन्दाखेरि धेरै कारणहरूमध्येको त्यो एउटा कारण हो। जस्तै हामीले यो भन्ने गर्छौँ नि, के अरे उहाँहरूको भाषामा भन्दा डोजरी विकास भन्छौँ नि, बाटो भन्छ नि, त्यो बाटोको कारणले पनि धेरै क्षति भएको छ, त्यो पनि प्लस छ।
त्यो त त्यो अरू कारणहरू पनि छन्, मैले राख्न खोजेको त्यसमध्येको एउटा खानी भन्ने
अनि धेरै कारणहरू छ। एउटा कारण खानी अब क्रसर पनि हो, त्यो हो।
के गरिन्छ अब?
अब त्यसलाई अब अहिले अवस्थामा अहिलेसम्म त्यो सञ्चालनमा अब स्थानीय सरकार हामी छौँ, अब हामी प्रदेश र सङ्घ सरकारसँग तत्कालै बसेर अब यो खालको मापदण्ड पुगेको नपुगेको फेरि भेरिफाई गर्ने, अब त्यसलाई चाहिँ अब फेरि पुनः सञ्चालन गर्न अनुमति दिने नदिने हाम्रो मात्रै अधिकारको कुरा होइन, त्यसलाई हामी सङ्घ प्रदेशसँग एकचोटि बसेर अनि मात्रै यसलाई हामी निर्णयमा हामी पुग्छौँ।
हस् हस्, म कार्यक्रमको अन्तिममा पनि छु र डिजेनजीबाट जान्न चाहन्छु, यो पानीको पाठ के हो, के सिकायो, एउटा प्रश्न। र अर्को चाहिँ करिब करिब 50 अर्बको क्षति भएको छ, यसलाई हामी कसरी परिपूर्ति गर्छौँ, छोटोमा भनिदिनु होला।
पहिलो कुरा त हामीले विपद संवेदनशील संस्कृतिको निर्माण गर्नुपर्छ भन्ने कुरा सिकेका छौँ। त्यसको निम्ति विपद संवेदनशील संस्कृति भनेको सबै मान्छेले विपदको संवेदनशीलता बुझ्नु हो, त्यो चाहिँ आम जनतामा पुर्याउनुपर्छ एउटा। दोस्रो कुरा, तीन तहको सरकारबीचको समन्वयलाई अझै थप प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा दोस्रो कुरा सिकायो। तेस्रो कुरा, हाम्रो लगानी चाहिँ सरकारी क्षेत्रबाट पनि र निजी क्षेत्रबाट पनि विपदका सन्दर्भमा थप लगानी जरुरी छ। यति मात्रै लगानीले पुग्दैन, विपद जोखिम न्यूनीकरण गर्ने हो भने योभन्दा बढी लगानी चाहिन्छ, अझै धेरै लगानी चाहिन्छ भन्ने कुरा तेस्रो कुरा। चौथो कुरा, हाम्रो जुन किसिमको तयारी छ त्यो तयारी अझै पर्याप्त छैन। यो तयारीलाई थप विकास गर्नुपर्छ। यसको निम्ति चाहिँ तालिम प्राप्त जनशक्ति, उपकरणहरूको खरिद लगायतका कुराहरू थप जरुरी पर्छ। त्यसको निम्ति चाहिँ स्थानीय जनसमुदायलाई नै रेस्पोन्डर बनाउनको निम्ति स्थानीय तह, प्रदेश सरकार, सङ्घ तिनै तहको सरकारको समन्वयमा स्थानीय पालिकाको नेतृत्वमा गाउँ गाउँमा स्वयंसेवकको निर्माण गर्नुपर्छ, ताकि फर्स्ट रेस्पोन्डर रूपमा ती जनसमुदाय नै त्यहाँ क्रियाशील हुन सकुन्, उहाँहरूले उद्धार गर्न सक्ने सामर्थ्य विकास गर्ने गरीको बनाउनुपर्छ। त्योभन्दा अर्को पाँचौँ कुरा भनेको चाहिँ हाम्रो तालिम केन्द्रहरू पर्याप्त छैनन्। तालिम केन्द्रहरू आगलागीका पनि तालिम केन्द्र, पानी सबै किसिमका बहुप्रकोपीय तालिम केन्द्रहरू प्रत्येक प्रदेशमा निर्माण गर्नुपर्छ न्यूनतम। त्यो अर्को पूर्व सूचना प्रणालीलाई जुन ढङ्गले विकास गरिएको छ यो पर्याप्त छैन। हामीले तिनै तहको सरकारको साझेदारीमा पूर्व सूचना प्रणालीलाई थप उचाइमा बनाउनुपर्छ र जल तथा मौसम विज्ञान विभागलाई पनि को क्षमतामा अभिवृद्धि गरी 3 दिनको मात्र होइन, 3 दिन 5 दिनको मात्र होइन, अलि बढी कम्ती हप्ता दिन 10 दिनसम्मको फरकास्ट गर्न सक्ने र मिलाउँ त्यसले त्यसको चाहिँ एकुरेसी बढी हुने गरीको जल तथा मौसम विज्ञान विभागलाई क्षमता अभिवृद्धि गर्नुपर्छ। र अर्को भनेको संसारका जतिसुकै समृद्ध मुलुकले पनि भएको भौतिक क्षतिको कम्पेन्सेसन दिन सक्दैन। अब हामी बिमा पद्धतिमा जानुपर्छ, रिस्क ट्रान्सफर मेकानिजममा जानुपर्छ। यति कुराहरू चाहिँ हामीले मोटामोटी अनुमान गरेका छौँ, अहिले अध्ययन गर्दा यो सिकेका छौँ। यसमा अब हामीले विस्तृत रूपमा कार्ययोजना बनाएर यो ढङ्गले अगाडि बढ्नुपर्छ।
हस्, तपाईँहरू सबैजनाले व्यस्त समय दिनुभयो, स्टुडियोसम्म आइपुग्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
पटक पटक विपदको सामना गर्दा पनि विपद अघिको पूर्व तयारीमा हामी किन सधैँ चुकिरहन्छौँ र विपदपछिको समन्वय र व्यवस्थापनमा किन हामी सधैँ असफल साबित हुन्छौँ र भविष्यमा आउन सक्ने विपदबारे हामीले कस्तो अल्पकालीन र दीर्घकालीन रणनीति अपनाउन जरुरी छ? आजको कार्यक्रम पानीको पाठ हामीले यिनै सवालमा संवाद गर्यौँ। कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।